Good morning everyone. विद्यालयका व्यवस्थापन समितिका सदस्य चिरञ्जीवी ढकालज्यू, विद्यालयका सहायक अनि तहगत प्रमुखज्यूहरू, सहकर्मी शिक्षक कर्मचारीज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यहाँ यो प्राङ्गणमा बडो खुसीका दिनको साथ उमङ्ग साथ मनाउन गइरहेका छौँ। आज हाम्रो लागि साँच्चै नै खुसियालीको दिन छाएको छ कि श्री दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालयले पहिला पहिला यो राष्ट्रपति रनिङ सिल जिल्ला स्तरीय रूपमा कार्यक्रम हुँदा धेरै पटक यहीँ मेडलै यहीँ नै राख्ने गरी त्यसरी चाहिँ जित्ने गरेर त्यो नाम उच्च थियो। बीचमा केही समय हराएको थियो र जब हामीले खेल शिक्षकको रूपमा सागर सरलाई पायौँ र पछि केही समयपछि लगत्तै भरतपुर महानगरपालिकाले पनि हाम्रो अर्को एकजना खेल शिक्षक श्याम सरलाई हाम्रो स्कुलमै पठाइदिनु भयो र जसले गर्दा उहाँहरूको मिहिनेत, अथक परिश्रम र हाम्रा प्यारा विद्यार्थी खेलाडी विद्यार्थी भाइ बहिनीहरूको मिहिनेत र त्यो हिम्मत उत्साहले गर्दा अहिले भरतपुर महानगरपालिकाद्वारा छैटौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता भरतपुर नगर स्तरीय स्तरमा आयोजना भएको, जुन चितवन रङ्गशालामा कार्यक्रम 3 दिनसम्म भएको थियो, सो कार्यक्रममा हाम्रा विद्यार्थी भाइ बहिनीहरू अब्बल रूपमा ठहरिनु भएको छ र जसमा 5वटा स्वर्ण पदक, 4वटा रजत पदक र 2टा काँस्य पदक गरी 11वटा पदक ल्याउन हामी सफल भएका छौँ। समग्रमा हामी भरतपुर महानगरपालिकाभरिमा 86-88वटा विद्यालयले भाग लिएकोमा हामी तेस्रो पोजिसनमा आइपुगेका छौँ र त्यो तेस्रो पोजिसन सहित गोल्ड मेडल सहित र नगद पुरस्कार 25,000 सहितको हाम्रो टेबलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले देखिरहनु भएको छ। र यो खुसियालीमा म खेल शिक्षक द्वय हाम्रा सागर सर, श्याम सरलाई र यो खेलमा आफूलाई निकै उत्साहित साथ अब्बल ठहर बनाएर विद्यालयको गरिमामय इज्जत माथि उच्च राख्न सफल हुनुभएका ती विजयी खेलाडीहरू र सहभागी विद्यार्थी भाइ बहिनीहरूमा म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हो, यसरी नै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हरेक गतिविधिमा आफूलाई उच्च साबित गर्नुभयो भने आफ्नो भावी जीवन पनि सुखमय हुने र यो के अरे विजयनगरको इज्जत पनि माथि बढ्ने र दुर्गा शेषकान्त अधिकारीको नाम पनि सर्वत्र छाउने भएको हुनाले यसमा सबैको योगदान रहनेछ। र यो अवस्थामा आज यो अवसरमा पैदा गर्नुहुने, ल्याउनुहुने म पुनः ती खेलाडी, विजयी खेलाडी भाइ बहिनीहरू र खेल शिक्षक द्वयलाई हृदयदेखि नै हार्दिक हार्दिक के अरे बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब यसरी नै हामीले शैक्षिक जगतमा पनि फड्को मार्नुपर्ने बेला भएको छ। हामी हरेक कुरामा साँच्चै नमुना छौँ, अरू विद्यालयभन्दा हामी फरक छौँ। हाम्रा हरेक गतिविधि, वातावरण सफा छ, खेल मैदानहरू, कक्षा कोठाहरू सबै सबै सफा छन्। हाम्रा बोली चाली, हाम्रा लवाई हिँडाइ सबै केही नमुना योग्य छन् भन्ने हामी सम्पूर्णलाई देखाउन सफल हुन पर्नेछ। र यसमा शिक्षा नै सबभन्दा अब्बल भएको हुनाले अब आउने निकट नजिकैमा हाम्रा परीक्षाहरू सञ्चालन हुँदैछ। कक्षा 12को नतिजा आइसकेको, के अरे रुटिन आइसकेको छ। अब यहाँ आजबाट कक्षा 8 र 10को पूर्व तयारी परीक्षा सुरु भइरहेको छ र पछि चैतमा हुने त्यो परीक्षामा पनि हामीलाई अब्बल बनाउनु पर्नेछ। म सबै सबै विद्यार्थी भाइ बहिनीहरूले पढाइप्रति पनि रुचि जागेर अगाडि बढाउनु हुनेछ र चाहिँ यसमा हामी सफल हुनेछौँ भन्ने पूर्ण आशा र विश्वास लिँदै पुनः म यो विजयी आजको यो उत्सव मनाउन यी दुई शब्द बोल्ने जुन मौका, यो ऊर्जा विद्यार्थी भाइ बहिनी र खेल शिक्षकहरूले दिनुभएको छ र समग्र परिवारजनले पनि साथ सपोर्ट सहयोगले यो अवस्था आइपुगेको छ। म सबैप्रति हार्दिक बधाई दिँदै आफ्ना भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। आजको दिन शुभ रहोस्।
प्राप्त गर्न सफल भएका छौँ। यो बिस्तारै दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालयले खेल क्षेत्रमा पनि बिस्तारै सुधार गर्दै गरेको एउटा नमुना हो यो, एउटा प्रमाण हो यो। र मलाई लाग्छ अर्को वर्ष यो पोजिसनमा अवश्य पनि सुधार आउनेछ, किनभने यसपटक हाम्रो विद्यालयबाट प्रतिनिधित्व गर्दै जे जति खेलाडी विद्यार्थी भाइ बहिनी सहभागिता जनाउनु भयो, प्राय विद्यार्थी भाइ बहिनीहरू अर्को वर्ष पनि हाम्रै स्कुलमा कन्टिन्युटी हुने सम्भावना बढिरहेको हुनाले ती विद्यार्थी भाइ बहिनीहरूले अर्को वर्ष पनि हाम्रो स्कुललाई मेडल दिलाउने सम्भावना व्यापक रूपमा रहेको छ। र हामीसँग दुईजना खेल शिक्षक साथीहरूको साथ पनि अब रहि नै रहनेछ। त्यो हिसाबले पनि हाम्रो पोजिसन अझै पनि सुधार हुनेछ भन्ने कुरामा म अत्यन्तै आशावादी छु भन्ने कुरा व्यक्त गर्दै आजको यो पुरस्कार वितरणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यो पुरस्कार वितरण कार्यक्रममा विजय विद्यार्थी भाइ बहिनीहरूलाई अबिर प्रदान गरिदिनु हुनको लागि विद्यालयका सहायक प्रमुख जनकराज पन्त सरलाई, प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि विद्यालयका माधव प्रसाद पौडेल सरलाई र मेडल प्रदान गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समिति सदस्य चिरञ्जीवी ढकाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सहजीकरण गरिदिनु हुनको लागि म सागर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला यो 100 मिटर दौडमा तृतीय स्थान प्राप्त गर्ने विद्यार्थी भाइको प्रमाणपत्र मेरो हातमा रहेको छ र उक्त विद्यार्थी भाइको नाम रहेको छ असीम परियार। विद्यार्थी भाइलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण विद्यार्थी भाइ बहिनीले ताली बजाएर उहाँको यो सफलतालाई अझै ग्लोरिफाइड बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। असीम परियार एउटा इभेन्टमा मात्रै होइन, धेरै इभेन्टमा सहभागिता र हाम्रो विद्यालयको झोलामा धेरै मेडल थप्न सफल खेलाडी भाइलाई धेरै धेरै सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक बधाई छ। त्यसै गरी अर्को प्रमाणपत्र रहेको छ। एकछिन एकछिन यता बस्ने आशी भाइ, अहिले है फोटो खिच्छौँ। त्यस्तै अर्को प्रमाणपत्र रहेको छ सबिन तामाङ, 100 मिटर दौडमै द्वितीय स्थान प्राप्त गर्ने विद्यार्थी भाइ र अहिले क्लास 10 का विद्यार्थी भाइ अर्को वर्ष अवश्य पनि फेरि दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालयलाई प्रतिनिधित्व गर्दै उहाँबाट हामीले मेडलको आशा गरेका छौँ। अब यो गोल्ड मेडलको सर्टिफिकेट रहेको छ मेरो हातमा। सर्टिफिकेट नै कस्तो गरुङ्गो भएको फिल हुने है। ल, असीम परियार 200 मिटर दौडमा प्रथम स्थान प्राप्त गर्ने विद्यार्थी भाइ असीम परियार अगाडि आएर अभि प्रमाणपत्र र मेडल ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कुल 5वटा गोल्ड मेडल प्राप्त गरेर यो भरतपुर महानगरपालिकामा तृतीय स्थान प्राप्त गरेका हौँ यसपालि। यद्यपि अहिलेको यो छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम या द्वितीय स्थान प्राप्त गर्ने स्कुलहरूको नाम घोषणा हुन अझै बाँकी नै छ। हामी तृतीय स्थानको पुरस्कार हामीले जितेर ल्याइसकेको अवस्थामा पनि त्यो 4 मिनट टुङ्गो लाग्नेछ। अब भने 400 मिटर दौड छात्र इभेन्टमा द्वितीय स्थान प्राप्त गर्ने विद्यार्थी भाइ अमिर परियारलाई म अगाडि आएर आफ्ना यी सम्पूर्ण सम्मानका सारथीहरूलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 800 मिटर दौड र स्थान द्वितीय र हाम्रा खेलाडी भाइ हुनुहुन्छ आशिष नेपाली, अगाडि आउनुहोला। आशिष नेपाली 800 मिटर दौड स्थान द्वितीय। आशिष नेपाली, धेरै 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 बधाई छ विद्यार्थी भाइलाई। अब ज्याभलिन थ्रोतिर लाग्दैछौँ हामी। ज्याभलिन थ्रोमा छात्रातर्फ गर्ल्सतर्फ तृतीय स्थान प्राप्त गर्ने बहिनी रिजु सुनार। बहिनी रिजु सुनारलाई अभी प्रमाणपत्र तथा मेडल प्रदान गर्ने कार्यक्रम चलिरहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर सम्मान गरिदिनु होला। अब 4 इन्टु 100 मिटर रिले, एउटा विद्यार्थीले 100 मिटर दौडिन पर्ने र टोटल इभेन्टमा 4 जना विद्यार्थीले दौडिएर 400 मिटर पुरा गर्ने एउटा इभेन्टमा हाम्रो विद्यालयले प्रथम स्थान प्राप्त गरेको छ र उक्त विद्यार्थी भाइहरूमा यहाँ पहिलो प्रमाणपत्र मेरो हातमा दिपेश महतोको प्रमाणपत्र प्राप्त भएको छ। त्यसैले दिपेश भाइले अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यो गोल्ड मेडलको पुरस्कार वितरण हुँदैछ। त्यसै गरी 4 इन्टु 100मै अर्का खेलाडी असीम परियार, अर्को 4 इन्टु 100 यो टिम इभेन्ट हो। यो प्रथम स्थान प्राप्त गर्ने अर्का भाइ सबिन तामाङ। सबैलाई मैले पुनः अगाडि बोलाएँ 4 इन्टु 100को लागि पल्लो छेउबाट। त्यसै गरी आशिष नेपाली, आशिष नेपाली, अघि एउटा प्रमाणपत्र थोरै पछाडि भएको हुनाले थोरै इन्टरप्सन हुन गयो। असीम परियार 4 इन्टु 100 मिटर दौडमै, रिले दौडमै गोल्ड मेडल विजेता असीम परियारलाई म अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। अब 4 इन्टु 400 मिटर रिले यो छात्राहरूको इभेन्टमा प्रथम स्थान प्राप्त गर्ने 4 जना खेलाडी भाइहरू हुनुहुन्छ, जसमा पहिलो नाम मेरो हातमा रहेको छ आशिष नेपाली। आशिष नेपाली मैले पुनः अगाडि आमन्त्रण गर्न चाहन्छु पुरस्कार, अबिर तथा मेडल ग्रहण गर्नको लागि। आशिष नेपाली 4 इन्टु 400 मिटर। अर्को हुनुहुन्छ विशाल थापा। अर्को हुनुहुन्छ दिपेश महतो। 4 इन्टु 400मा दौडिने सम्पूर्ण खेलाडी भएर आउँछ अगाडि। अहिले प्रमाणपत्र त्यहाँ बाँडौँ हामी मिलाएर। ल ल है। अर्को अमिर परियार 4 इन्टु 400 मिटर। आशिष नेपाली खै, आशिष नेपाली खै त आउनु पर्यो नि त अगाडि। 4 इन्टु 400मा दौडिनुको आउनु त अगाडि, त्यो टाढो सर्टिफिकेट जानु परेन।
विद्यालयमा आज खेलकुदको पुरस्कार वितरण भइरहेको छ। भरतपुर महानगर स्तरीय राष्ट्रपति रनिङ सिलमा हाम्रो विद्यालय त्यस तृतीय स्थान हासिल गर्न सफल भएको हुनाले
अब 1500 मिटर दौडमा द्वितीय स्थान प्राप्त गरेको प्रमाणपत्र रहेको छ मेरो हातमा र 1500 मिटर दौडिन चान्चुने साहसले आँट गर्दैन।
पुरस्कारहरू बाँड्ने काम भइरहेको छ। मैले यहाँलाई देखाइरहेको छु।
यो अत्यन्तै लामो दूरीको दौड हो। हामी आफैले पनि आकलन गर्न सक्छौँ। 1 किलोमिटर बिहान हामी हिँड्यौँ भने हामीलाई 5-10 मिनट बस्नुपर्ने हुन्छ थकाइ लाएर, तर दौडमै त्यसमाथि पनि एउटा प्रतिस्पर्धामा 1500 मिटर दौडेर द्वितीय स्थान प्राप्त गरेर यो स्कुललाई एउटा सिल्भर मेडल दिलाउन सफल विद्यार्थी भाइ प्रकाश लोहार अगाडि आएर आफ्ना यी सम्पूर्ण सम्मानका सारथीहरूलाई ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। द्वितीय 1500 मिटर सिल्भर मेडलिस्ट प्रकाश वड। अर्को 3000 मिटर दौड प्रतियोगिताको सर्टिफिकेट रहेको छ र खेलाडी भाइ उही नै दौडिनु भएको छ र यसमा चाहिँ द्वितीय स्थान छैन, यो प्रथम स्थान छ। 300 मिटर दौड प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने, सरी 3000 मिटर दौडमा प्रथम स्थान प्राप्त गर्ने विद्यार्थी भाइ प्रकाश वड, सम्मानका साथ ताली बजाइदिनु होला सबैले। अर्को यो ट्रिपल जम्प, अहिलेसम्म हामी केवल दौडका सर्टिफिकेट मात्रै बाँडिरहेका थियौँ। यो एउटा अलिक फरक इभेन्ट, फरक धारको चाहिँ सर्टिफिकेट रहेको छ मेरो हातमा र यो ट्रिपल जम्प छात्र तर्फको प्रमाणपत्र रहेको छ र ट्रिपल जम्प छात्र बोइजहरूमा प्रथम स्थान प्राप्त गर्ने ज्ञानदेव चौधरीलाई अगाडि आएर महिलाहरूलाई सम्पूर्ण सम्मानका सामग्रीहरू ग्रहण गरिदिनु हुनको म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बधाई छ।
हामी विद्यार्थी भाइ बहिनीहरूलाई अबिर, प्रमाणपत्र एवं मेडल प्रदान गर्ने कार्यक्रम सकिसकेका छौँ। एकैछिन, एकैछिन। अनि हाम्रो दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालयले तृतीय स्थान प्राप्त गरे बापत यो महानगरबाट हामीले नगद रु 25,000 पुरस्कारको एउटा मोडल चेक पनि प्राप्त गरेका छौँ र यो मोडल चेक हामीले विद्यालय प्रशासनलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र दुईजना खेल शिक्षक साथीहरूले नेतृत्व गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनी, खेलाडी विद्यार्थी भाइ बहिनीको सहभागितामा यो मोडल चेकलाई विद्यालय प्रशासन समक्ष हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँहरूलाई अबिर लगाएर सम्मान पनि गरिदिनु होला। ल सम्पूर्ण खेलाडी विद्यार्थी भाइहरू, ल यता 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 एकछिन यता आउनु सबैजना। ल ल सबैले ताली बजाउनु ल। यो एउटा सम्मानको पुरस्कार 25,000 नगदको चेक तृतीय स्थान प्राप्त गरे बापत भरतपुर महानगरबाट प्राप्त भएको छ हाम्रो विद्यालयको लागि।
छेकियो क्या?
अब आजको क्लाइम्याक्स बाँकी नै छ नि, अझै क्लाइम्याक्स सकिएको छैन। अब एकैछिन, मैले भर्खरै भन्दै थिएँ क्लाइम्याक्स बाँकी नै छ अझै। अब हाम्रा दुईजना खेल शिक्षक साथीहरूको नेतृत्वमा यस विजयनगर श्री दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालय भरतपुर 16 विजयनगरले तृतीय स्थान प्राप्त गरे बापत प्राप्त गरेको यो कपलाई विद्यालय प्रशासन समक्ष हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चियरअप गर्नुहोला, चियरअप गर्नुहोला सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले। यो दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालय विजयनगरको जित र सम्पूर्ण सहभागी विद्यार्थी भाइहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र खेल शिक्षक साथीहरूप्रति पनि अत्यन्तै ठुलो सम्मान छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अर्को खेलको सूचना रहेको छ। हामी छैटौँ राष्ट्रपति रनिङ प्रतियोगितामा सहभागी हुने सम्पूर्ण खेलाडी विद्यार्थी भाइहरू पदक जित्ने र नजित्ने सबै।
नधाकला नधाकला।